केलाई मन परा पर्छ होइन त?
हो दिदी, मलाई त मन पर्यो। अब पार्वतीलाई कस्तो लाग्छ? अघि त मन पर्यो भन्दै थिए।
फेरि पछि मलाई त मन परेन भन्नु पाउँदैन नि, कि भने अहिले फर्किनु पर्यो कि?
मन नपरे है यसरी अघि लागेर दौडिन्थ्यो र दिदी, मन परेरै हो नि।
कहाँ त्यसो नभन न।
अँ त्यो पनि हो, हुन त मन त परेरै होला नि, भन्नु पो नमिलाएको होइन।
जोडी पनि मिलेको नि,
मिलेखा कम्मर चटक्क छिनेको चट्ट परेको थियो नि पुतली जस्तो
त्यस्तो कमर चट्ट छिनाएको पुतली परेर त फेरि पहिलाकै जस्तो होला। यसरी फेरि सुने क्या हो नि।
होइन। अब यसो हेर्दाखेरि मान्छे पनि चटक्क परेको छ, बानी बिहानी चटक्कै परे होला जस्तो लाग्छ दिदी मलाई त।
अँ त्यो पनि है, यति राम्रो जोडी मिलाउँदा पनि भएन भने त के चाहिँ भन्ने, हामीले के चाहिँ गर्ने होइन?
हो नि,
उनीहरू दुइटैले जे गर्छ गरोस्।
गर्छन् अब।
मिलेर गरिहाल्छन् नि।
के
ठिक छ, हामी राजी खुसी।
कसो हो?
तालले जानु पर्यो अब धर्म अहिले म पछाडि
फेरि लानु ल, छिटो छिटो जानुपर्छ, पानी आउला जस्तो छ। यिनीहरूलाई खुसी छैन क्या हो, ढिलो हिँडे
ठुलो पानी आउला
पानी आनी केही फरक पर्दैन। अब दिदी भेनाको गाडी छँदैछ, गाडीमा सरर गइन्छ नि।
है, गाडी
न त्यो
गाडी छ भनेर ढिलो गरेर हुन्छ?
भाषा त कुर्नु पर्यो।
अब बाइकमा भए पो पानीले भिज्ने कुरो हुन्छ, गाडीमा सरर गइन्छ।
गाडीमा
पार्वती नातिया काठमाडौँ लान्छु के तिमीलाई, मजाले घुमाउला काठमाडौँ गएर।
बिस्तारै लगेर।
ल
किन आत्तिन्छौ? काठमाडौँ देखाएको छैन होला तिमीले।
अब देख्ने भइहाल्यो नि पार्वतीले काठमाडौँ
ल बेहुला बेहुली अगाडि बस्छ, ड्राइभर पनि बेहुला। ल यता उता ल छिटो ल जानु जानु छिटो।
अगाडि नै अगाडि गएर
अब बेहुला बेहुलीसँगै राखिदिनु पर्छ, नत्र हुँदैन।
ल बेहुला बाबु अब गाडी चल्छ।
हामी पनि पुग्छौँ। अँ खै उता बुढो उताबाट आएको। ल ल ल ल ल जाउँ त।
भयो
ल हामीहरू है अब बेहुली भगाएर ल्याएको त्यस्तै हो, डर मर्द हुन्छ।
ल,
त्यति ल्याइहालेँ फेरि अब पछिको कुरा पछि देखाउँला होइन।
जे होला होला अब।
अब हामी भगाएर गएको होइन, है। तर अब के
उनीहरू केटाकेटी राजी, हामी के गर्नु पार्टीको हामीलाई केही भन्नु।
मलाई त कति खुसी लागेको छ। आहा, ओहो, पार्वतीले भगाएर हो क्या, यही बेला पानी पर्यो फेरि।
साइज पर्छ पानी पर्ला साइज
ल बेमा त झरी पर्छ भन्थ्यो, भगाउने बेलै पर्यो फेरि झरी पनि। हो के हो यस्तो?
हो कि चाँडो बुढी चाटेको बिहा हो। अनि पार्वती कस्तो लाग्यो त सरसर गाडी चढ्दाखेरि? रमाइलो भएको घरबाट पछि लगाइदिनु हो।
तिम्रो घरमा गएर
बाटी खानु नदिए दिदी
त्यो पनि राम्रो हो। राम्रो कुरा
बिरेले केटी भगाउनु रहेछ र पो पानी पर्यो रहेछ।
नत्र हिजो अस्तिसम्म पानी परेको थिएन, आजै
आजै भनौँ न, आजै पानी पर्छ भन्नु होइन।
त्यही त।
यो बेहुला बेहुली को नाम रोयो कि क्या हो?
बाबु तपाईँलाई मैले थालमै दिएको थिएँ त, गएर कराइमै मुख लाग्नु हो क्या, पानी त यसरी आइरहेछ त, सुक्खा लाएर हो, किन नखोल्या हो रहेछ।
हजुर बाबु हो नि, अब डाँडो चाट्नु हुँदैन भन्थ्यो, बिहेमा पानी पर्छ भन्थ्यो बुढाबुढीले, त्यही भएर हो रहेछ नि। अहिले परेपछि थाहा भइयो।
ल हामी चाहिँ साह्रै गर्मी भयो, गएर लुगा चाहिँ फेरिहालौँ है उता जङ्गलमा है।
हुन्छ हुन्छ दिदी, साह्रै गर्मी
यो बेहुला बेहुलीलाई चाहिँ गर्मी भएको छैन क्या,
यिनीहरू कहाँ हुन्छ।
गर्मी भइरहेछ नि अलिअलि,
मक्ख परेको छ।
गर्मी भइरहेछ।
गर्मी भएको छ? ल ल लु गयो, लुगा फेरिसक्यो नि त।
फेरि
बेहुलीले पनि फेर्न पाइनँ, बेहुलाले पनि पाइनँ, सावित्रीले मैले मात्रै त हो नि, हाम्रो कपडा छ नि होइन, त्यही भएर अरूको त बोक्नु पऱ्यो नि त। पुग्यो अब बेहुला बेहुलीलाई फेरि
फेर है भन्यो भने फेरि अर्को किनिदिनुपर्छ दिदी, छिटो लाएर बस्नुपर्छ, त्यही लगाइदिनु।
हो है होइन। अनि बेहुला बेहुली कहाँ लाने हो त?
यतै छोडिदिनु दिदी, गाडी साडी पनि छोडिदिनु, जेसुकै
हुन त हो है।
आइडिया त यहीँ ठिक।
हो हो, ल ल ल ल लु जाउँ। लु तिमीहरू कता जान्छ जानु है।
एकैछिन है त्यतातिर गयो।
हेर पार्वती, अब तिमीलाई काठमाडौँमा राख्छु भनेर लिएर आइयो होइन। अब दाजु भाउजूले ठिकै छ, अब देवर बाबु बिहे गर हामी छौँ, तिमीलाई हेर्नको लागि टेन्सन लिनु पर्दैन भनेर उहाँले भन्नुभयो। अब मैले पनि त अब ठिकै छ नि त भनेर उहाँहरूको सरसल्लाह अनुसार तिमीहरू लिएर आयो होइन। अब काठमाडौँ आइसकेपछि अब दाजु भाउजूले अब रुम खाली छैन, के गर्ने कसो गर्ने। अब दाजुभाइमा यस्तो गद्दार गर्छ भन्ने मैले 1% पनि सोचेको थिएन। हेर पार्वती, अब के गर्ने, अब दाजु भाउजू भने यस्तै रहेछ होइन। ठिकै छ, जब एउटा बुढी त जसरी पनि पालिहालिन्छ नि, अब मागेर भने पनि पालिहालिन्छ होइन, मन्दिरतिर गएर चढाएको भेटीले पनि पालिहालिन्छ नि। लु जाउँ पार्वती है। पार्वती ढोका खोल्न सकेनौ?
सकेन नि।
ओ हेत्तेरिका, ल आऊ, ल ल बिस्तारै आऊ। हो फेरि मान्छे अग्लो छौ, लडिहालिन्छ क्या। हेर पार्वती, अब
कस्तो राम्रो बाख्रा,
काठमाडौँको ठाउँ यस्तै छ होइन, हरियाली कति रमाइलो। आहा, बाख्राको बच्चाहरू हेर है, हामी पनि यस्तै बाख्रा पालेर बस्नु पाए पनि हुन्थ्यो है, हो कि होइन?
कस्तो राम्रो हेर्नु न। बाख्रा पाल्न सकिन्छ र भने
होइन, बाख्रा पालेर बस्न पाए नि हुन्थ्यो भन्ने कुरो नि
बाख्रालाई कति दुःख गर्नुपर्छ, के के पाल्न सकिन्छ।
हो नि। हुन त हो, अब के गर्ने त, जाउँ हिँड्दै जाउँ, हेरौँ के के हुन्छ। अब जिन्दगी यस्तै रहेछ हेर। ए पुल पनि दुईजना नछिर्ने हो कि के हो? ल
कस्तो राम्रो पुल रहेछ है यहाँ।
हो नि। ए ठ्याक्क तिम्रो कपडासँग म्याच गर्ने पहेँलो होइन।
अलि कस्तो डर लाग्ने रहेछ मलाई त।
ल हेर कति राम्रो पहेँलो, पुलको पनि पहेँलो कलर भएको, हरियाली। आहा,
पारिपट्टि हेर्नु त कस्तो मजा, हरियाली, यतातिर संसार हरियाली। अनि
हो नि,
हाम्रो घर जाने बाटो होइन त यो।
हो, अब जाउँ न।
आहा,
हिँड पार्वती, अब ऊ त परपट्टि राम्रो मन्दिर छ, त्यतै बसौँला होइन। अब भेटीसेटी उठाउँला, मन्दिरहरू सरसफाइ गर्ने होइन, त्यतै बसाउँला नि, के छ र।
केटाकेटी हो, आओ धर्मे सावित्री किरा
अब यहाँ किरा लाग्छ नि,
हो र?
किरा
छैन छैन,
किरा छैन।
बल्ल एउटा कुरा चाहिँ पार लायो आज है।
हो नि।
हुनु त अब बिचले त पार्नु नहुने, तिमीहरू पनि कतिको छैन।
धर्मे के छ त बाबु,
मैले त नगरौँ भने त हो नि,
होइन, यसो चेत त खुवाउनु पर्छ क्या दिदी, आफू खुट्टा उभिएको जस्तो हुँदैन। हामीलाई माया त छ नि, उनीहरूलाई यसो सुधार्नको त्यसो गरे त।
अस्ति त्यस्तो गरेर फकाएर बिचरा बिहा गराइदिएपछि त एउटा कोठा त दिएर बन्दोबस्त गर्नुपर्छ नि।
सरापै क्या हो दिदी, घाँटी नै खसखसा
सराप त नि, किन सराप्दैन त?
के छ विचार? बुहारीहरूलाई कोठा दिने कि नदिने के छ त?
के दिने नदिने अब छोडेर आइसकेपछि
छोडेर आइसक्यो
अनि बिचल्नी बनाइसक्यो अनि के डर?
छोडेर आइसक्यो त।
होइन, अलि दिन हो क्या दिदी, त्यहाँबाट त गरिहालिन्छ नि।
हो।
ए यहाँ बस्नु ल, कस्तो राम्रो ठाउँ रहेछ है।
आहा, चौतारीको रहेछ त दिदी।
ओहो गर्मी भएर भच भच बोले आउनु के हो?
चौतारीमा माया बसेछ तिम्रो मायाले के गर्यो गर्यो।
हेर न,
होइन, धर्म चाहिँ के अरे बसेको नि
हग्न बसेको
अर्कालाई चाहिँ कति नै बिजोग बनाएर बिहा गरेर ल्याइदियो ल्याइदियो अनि बिजोग बनाएर तिमीहरू अब चाहिँ कोठा छैन, जहाँ जान्छु जाऊ है, कसरी एकछिन बस्ने गर रे भनेर हिँड भन्छ।
हो नि। तर मैले के दिदी, भित्र त यस्तो माया छ मलाई, के कसो कतिसम्मको यिनीहरू गरी खान सक्दछन् भनेर मात्रै हो क्या दिदी।
त्यो त अपराधी रहेछ, अपराधी त्यो धर्मे र त्यो दुईजना
अपराधी त हुँदै होइन नि।
विचार गरेको के के गरेर खाँदो रहेछ भनेर।
हो,
हुन्छ। मलाई त शङ्का लाग्यो, फर्स्टमा गएर भेटेर ल र बस भन्ने, एक दुई दिन खानिदिनु अनि यसो कोठा खोजिदिनु छैन,
हो,
ल्याएर
एकैचोटि बाटैबाट जाऊ है भनेर पठाइदिने
जाऊ पनि हो र, जहाँसुकै जान्छ हामी एकछिनमा आउँछ भनेर हिँड हिँड हामीलाई चाहिँ अनि उनीहरूलाई चाहिँ छोडिआइदिन्छ।
त्यस्तो होइन, त्यस्तो होइन। दुई चार दिन मिठो मसिनो खानिदिएपछि त यसरी छोड्नै मिल्दैन नि, माया बढी हुन्छ।
कस्तो
अहिले पुत्त पारिहाल्यो भने त पछि मायाले तान्ने हो त, पुरै बुझ्न छैन।
हो। भित्र माया राख्ने, बाहिरकोले चाहिँ नि जा भन्ने
तर मलाई लाग्छ, मलाई त कस्तो लाग्छ भने
यो दुइटा त अपराधी रहेछ मान्छे। तिमीहरू पनि मुखिया मुखिनीको सेकले छिया जस्तो छ क्या।
हो।
होइन होइन
धर्मे
होइन, कहाँ छुनु
छैन दिदी,
छोएको छैन, त्यो सब
छैन।
देउरानी त बिचरा नयाँ, उसलाई मेरो आनी बानी थाहा छैन।
मिलाएर राख्नुपर्छ है।
देवरलाई चाहिँ पक्कै पनि मेरो भाउजूले पुरै ऊ मनबाटै फ्याल्या होइन भन्ने चाहिँ मनमा सोचे के,
हुन्छ,
अँ भाउजूले फ्यालिसक्यो, अब त्योहरू के छोरा मान्छे हो नि, के बाँकी राख्छ र? उसले त्यति मन भत्केर हिँडिसकेपछि
त्यस्तो होला
त्यस्तो होइन, त्यस्तो सोचेको छैन होला।
होइन होला
सोच्दैन हो।
यो दुईटामा अलिकति खराब सावित्री हो कि जस्तो लाग्छ मलाई त।
हो र दिदी? म
त्यस्तै छ, मलाई पनि त्यस्तै लाग्छ। अब
धर्मे अलि सोझो मान्छे हो, यसको भित्र कपट छैन,
सोझोको चाहिँ कपट हुन्छ नि, हाम्रो हुँदैन बरु है।
हुँदैन, सोझो मान्छेको हुँदैन। त्योहरूको प्याउ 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 गर्ने
हुनु त हो है, सोझो मान्छे त माया त घुसी घुसी हुन्छ नि।
हुन्छ घुसघुसे, सोझो मान्छे आत्मा ढुक्क भएर बोल्छ उसले।
पत्याइन पत्याइन त्यो
धेरै पाप चाहिँ गर्नु हुँदैन कि अहिले समयमा, धर्मले जित्नुपर्छ भन्ने त कुरा थाहा छ नि।
थाहा छ कि दिदी, मैले नि पाप गरेँ होइन कि। यसो हाम्रो देवर बाबु साह्रै फुलफुलेर मातेर मैले यसो दुई चार दिनलाई सजाइदिए हो कि, सधैँलाई दिन्छु र म
धर्मे पाप भए पनि धर्म भए पनि
मलाई कस्तो नराम्रो लाग्यो।
मान्नु पर्छ नि नराम्रो।
के अरे म उता गएर बस्छु ल।
हुन्छ, जानु,
ऐया के हेरेको नि त्यहाँ? देख्न पाएको छैन?
सँगै टाँसेरै बस्नुपर्छ।
टाँसेर बस्नुपर्छ।
ल आफू टाँसेर बस्छ, अझै
आफै टाँसी लाउने, अझै दोष लाउने
म त यहाँ यत्रो फरक छ, अनि किन हाँसेको?
हाँस्नु पनि हुँदैन।
हो हुँदैन, सिरियसले बस्नुपर्छ अनि मान्छे भएपछि।
के हो, बाहिर त च्याट च्याट गर्ने, भित्र त त्यसरी माया छ जस्तो छ त।
म त विश्वासै लाग्नु पऱ्यो अब।
कसमा को बस्नु सक्नु अहिले?
ल बुढीको छेउमा बस्नु पऱ्यो, के खङ्ग्रङ्ग तर्सेको है।
हेर न, यो मान्छे पनि केटी फकाउनु त 420 है पहिला।
अझैसम्म मैले केटी एकजना पनि फसाएको छैन।
अनि मलाई चाहिँ
त खै कताबाट अल्झेर पछि
भन्ने बेलामा त खुब भन्थ्यो नि, हाम्रो नि मैया कान्तला घर छ बालेनको सहरमा भन्दै हिँड माइली हिँड भन्दै ल्याउने को हो त
त्यस्तो मैले भनेन जस्तो लाग्छ।
भनिन। यो मान्छेले धेरै कुरा बनाउँछ पुर्याउँथ्यो
आउँदाखेरि
मैले पानतला घर देखाएर तँलाई चाहिँ आएर चाहिँ कोठामा राख्नु त्यो मलाई सुहाउँछ?
आउँछ अरे। नसुहाउने किन कुरा गरेको
कुरा गरेको कुरा गर्नेमा आउँछ त त्यो।
बालीले भड्काइदिइसकेको थियो होला कि बाटामा परेर।
पर्ती जग्गामा थिएँ कि
कति जग्गा पनि जग्गै त हो नि। अनि
नत्र के नभएको थियो होइन। अझै मैले ल्याएको होइन अरे, कति सजिलो भयो।
पछि लाएर आएको जस्तो गर्ने है, ल्याउने बेला अहिले लाएर ल्याउने
हेर्ने बेला मुसु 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 हाजेर पछि पछि लाग्ने को नि?
हो दिदी, के हो पारस?
कसलाई थाहा होला नि हरभाङ्गेलाई,
माछा मार्दाखेरि कसरी माछा जालमा पार्छ त्यसरी पारेर ल्याएको होला नि।
अर्को हरभाङ्गे बोल्यो फेरि
ओहो, मन सफा भएको मान्छे बोल्यो फेरि
घुसघुसिया मान्छे।
ऊ बोल्न नपाउनु क्या हो होइन? उसको पनि त अधिकार छ, बोल्ने अधिकार छैन उसलाई।
है। धर्मले नि भन्थ्यो नि हामीलाई फकाउँदाखेरि मलाई रानी बनाएर राख्छु नि त, अहिले त रानी जस्तै पाइन्छ,
योमा कति रानी बनाउने,
रानी महलमा के अरे,
रानी बनाएर राख्छु।
योभन्दा कति रानी बनाउनु त होइन?
रानी महलमा राख्छ भनेर रानी बनाएर राख्दा फाङ्न बिचरा।
ए यस्तो हातबाट छेला उठ्ने गरेर खन्न लगाएको छ।
खन्न त परिहाल्यो नि, खान परेन, खानको लागि काम गर्न पर्यो।
खाना कम बाटो हो त, म भात पकाउँछु भनेको थिएँ त खन्छु भनेर आयो र
ल भात पकाउनलाई खन्न परेन, रोप्न परेन, पहिला फलाउनु परेन।
तिमीले फलाए
अनि पहिल्यै खनेर रोपेर ल्याउँदा हुँदैन थियो।
खनेर रोपेर ल्याउँदा त नि कुहिहाल्छ नि,
कुहिन्छ।
को बुढी कुहिन्छ कि बाली कुहिन्छ?
बाली कुहिन्छ।
ए
बाली भयो, म त बुढी पो कुहिन्छ।
नाइनाइको जात हेर जसो गरे पनि राम्रोसँग राखे पनि मात्तिन्छन् हेर धर्ने।
हो,
दुःख गरेर लगायो भने पनि यिनीहरूलाई छेल्ला उठ्यो यस्तो भयो भनेर के अरे नौटङ्की कुरा गर्छ।
काम नगरी त कहाँ खान पाइन्छ त।
अनि काम त गर्नु पऱ्यो नि त आएपछि त।
अनि काम नगरै राख्छ भने होइन त अनि
कसले भन्यो सपना सोचेको तिमीहरूले?
विपनैमा हो के का सपना।
दुईजनाले काम गरे पो अलि धेरै फल्छ, धेरै खान पाइन्छ। एक्लै गरेर खान्छ एउटा घोँगा मकै।
अनि हामी एक्लै काम गरेर खाइरहेको थियो त।
कहाँ खाथी?
गयो नि त, के ल्याउनु पर्यो?
कोही के अरे पशुपतिको बाँदरसँग हो?
पशुपति बाँदरसँग त बरु झन् राम्रो हुन्थ्यो नि, काम पनि गर्नु पर्दैन है।
रुख रुखमा लान्थ्यो,
मारेले ल्याएर फलफुल दिने दिने खुवाउँथ्यो,
खुवाउँथ्यो।
मजाले खाइन्थ्यो।
रुखमा चढ्दै बस्ने झन्।
यही घाँस खाएर गरेर खान्थ्यो।
बरु बाँदर हुन त उसलाई सुहाउँदो रहेछ नि।
है म त हिँडेँ, यस्ता मैला छ म बस्दैन।
जान जान हामी पनि आउँछ, जाउँ दुईजना।
अय्या बाबै आइज धर्मे जाउँ।
गयो हुन्छ
ल हामी यतातिर गए,
दियो र सक्यो।
दुइटालाई एउटै खारलमा हाल्नु पर्ने फेरि माया लाग्यो क्या
है लाग्दैन लाग्दैन दिदी, मुखले त चिप्लो घस्नु परिगयो नि।
हो।
है धर्म म त काम गर्नु सक्दिनँ भने त मक्क परेर खन्छ नि, डल्लो परि पऱ्यो।
खन्छ कि कोदालोको बेरले हान्छ
होइन खन्छ खन्छ। अनि हेर त मलाई पनि ठेला उठ्यो भने टिक्क पऱ्यो भनिदिन्छु, यस्तो नि भन्यो माया रहन्छ भनेर टोपर्छ फेरि मुखले।
बिचरा। त्यो दुईजना अब कता गयो होला, मलाई त पिर लाग्नु थाल्यो।
पिर नमान्नु नि दिदी, एक दुई दिन हो के म गइहाल्छु नि कसरी पनि। म त बाबुको धेरै माया छ नि त, सानोदेखि हिर्काएको बढाएको
जसले जे भने पनि सन्तान भन्ने सन्तानै हो।
सन्तान हो।
अब एक दुई दिन त्यो रिस मारेर एउटा थोत्रो तोरो बरु एउटा जस्ताले बारेको दुईवटा जस्ता ल्याएर बाऱ्यो भने पनि पुगिहाल्छ। आफ्नै घरको छेउछाउमा कसरी पनि राख्नु है, मलाई चाहिँ साह्रै नराम्रो लाग्यो क्या।
होइन राख्छु दिदी। एउटा कुरो के भने आज यसले किन यसो गरी नभन्नु कि पहिलाकोले पनि माया म धेर दिँदाखेरि बाबुलाई चटक्क छोडेर गयो कि गइनँ भन्नु त गइने है। त्यही भएर मैले यसो मन विचार गर्न त कतिको के रहेछ त, दुःख सुखमा साथ दिन सक्ने रहेछ र विचार गरेको थिएँ दिदी।
त्यसो भए त ठिकै छ। ल जाउँ त्यसो भए है।
कति रमाइलो ठाउँ है दिदी, साह्रै रमाइलो रहेछ।
अँ
आमै
बिस्तारै हिँड्नु न।
नै बोल्ने है।
लड्याउने समाउने म छँदैछु नि।
भन्दाखेरि
पछाडि बसेर मलाई समात्नु
तिमीलाई म राम्रै बनाउँछु घर भन्थ्यो।
अगाडि बस्यो भने त टेका लाए जस्तो भइहाल्छ नि।
है।
आउनु
अहिले फेरि
यता मान्छे हुँदैछ पछि त्यो दिन नभन्थ्यो फेरि हामी आइमिटी कसरी आउँछ है, कहाँ गएको हौ फेरि
अघि नै हिँडेको भने भन्थ्यो
अनि कता जाने?
है माथि।
माथि
ए के रहेछ त्यहाँ माथि?
बाघ आइरहेको रहेछ नि,
हो र, बाघ आएको भए लडीबुडी गर्दै आइसक्थ्यो, यसो चाहिँ हिँडेर आउँथ्यो र।
चाहिँ
बाघलाई लहटेर आइछ हामीले।
सिँगालमा मुती काट्थ्यो
हामी के बाघलाई खेद्ने मान्छे होइन, हेर त जिउ ज्यान। ए हेर, ए
हेर्दाखेरि त
खै हेरौँ
बाघलाई त हामी जुरु बोकेर कुदाउँछौँ त।
ओहो हो रहेछ हो रहेछ, बिहान हेर्दै थाहा भयो होइन दिदी?
कतै गयो नि होइन, हुन्छ छ हौ भन्नुहुन्छ भने कि छ जिउती क्या नभएको छैन।
उनीहरूलाई सुनाएर उचाल्नको भएन त,
यो दुईजनालाई एकैजनाले बोक्न सक्छ।
औ त्यो त हामीसँग चाहिँ यो नै बोलाएर भन्नु, तर हामीले पनि एउटा कानले सुन्ने अर्को कानले उडाइदिने।
दाजु खोला त ठुलो आएछ,
खोला ठुलै छ। यो बुढीहरूलाई साह्रै कचकच कचकच गर्छ। यो खोलातिर घुचुकेर जाउँ क्या हो,
हुँदैन,
हाम्रो त बासो छुटा होला यो
हातै नभए।
हेरौँ है त त्यसो भए।
होइन होइन नहेरौँ,
हेर्ने
सिङ्गल सिङ्गल
ल म त यसो गरेर पारिदिन्छु।
कस्तो घाँटी नै न्याकेको नि
त्यो नामर्दले हो क्या, जङ्गल जङ्गल ल्याएर घाँटी न्यायले मर्दले त चौरमै लडाइन्छ हाम्रो।
घाँटी। हो यो कुरो सही हो, हाम्रो दिदीले पोइन्ट ल्याएर कुरा गर्नुहुन्छ।
त्यो
घरमा गएको भने त त्यो मान्छे बोलाउँछौ,
कति बाटो
ल्याएर जङ्गलमा ल्याएर न्याक्न पर्यो।
हिँड्नु त हुनु पऱ्यो नि,
जङ्गलमा आएपछि कसैले देख्दैनन्। खै कुरा बुझेको।
दसैँजना मान्छे आए पनि बाँकी राख्दिनँ म त।
हो नि।
ओहो अरे मैले त घाँटी ङेकेर खोला हाल्न लाथेँ, यसो सोचेको त है खाना पकाउने मान्छे त चाहिन्छ है भने।
हजुर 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 चाहिन्छ।
अनि त्यसपछि मैले यसो सोचेँ है हुँदैन भने अब नाच्दै जाने है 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 है।
होइन पार्वती, अब मन्दिर पनि आइसक्यो होइन। अब तिमी पिर चिन्ता केही नल्याऊ, कुन दिनमा आएछ यो बिरेसँग भनेर होइन। जसरी हुन्छ, जे गरेर हुन्छ, चोरेर हुन्छ कि जे गरेर हुन्छ, म तिमीलाई पालिहाल्छु, कुनै पिर चिन्ता नगर है त।
हुन्छ, किन नहुनु।
ल मन्दिर पनि आइहाल्यो यतैतिर। ल हेर त, रुद्रेश्वर महादेव मन्दिर कति राम्रो। हेर पार्वती, रुद्रेश्वर महादेव मन्दिर, मन्दिरको दर्शन पनि गरौँ शिवजीको होइन। अब यी मन्दिरमा गेटमा आएपछि जुत्ता खोल्नुपर्छ, जुत्ता खोलेर भित्र छिर्नुपर्छ। हेर जुत्ता खोला ढोक्नुपर्छ यसरी
जाउँ।
मन्दिरमा है। हेर कति राम्रो घन्टी र अब दर्शन गर्ने। अब मन्दिरमा यताबाट घुम्नुपर्छ होइन।
कस्तो राम्रो रहेछ है यहाँ मन्दिर,
राम्रो छ नि यो मन्दिर। मन्दिर कस्तो राम्रो छ है, शिला यस्तो राम्रो छ, यस्तो ठुलो शक्ति भएको मन्दिर हो
कस्तो राम्रो शिला भएको रहेछ। हो नि, कस्तो राम्रो ठाउँ रहेछ के, कस्तो संसार हरियाली।
होइन। मनले ताकेको भागेको सबै पुरा गर्छ अरे यो मन्दिरमा आएपछि महादेवले सबै पुरा गर्छ अरे। यो ठुलो शिवलिङ्ग भएको होइन। यहाँ फेरि हात छिराउनु पर्छ अरे त, यहाँ सक्छौ?
कता? यहाँ
ऊ त्यहाँ वाल छ त, सक्छ सक्दैन?
म भेट्न त सक्दैन छु अनि कता यसरी
यहाँबाट यसरी आँखा बन्द गरेर म छिराउँछु है त पहिला।
ल आउनु त, म त भेट्नै सक्दैन छु नि।
हेर है, तिमी हेर, म छिराउँछु।
ल ल आउनु।
अब छिर्छ कि छिर्दैन, आँखा बन्द गरेर।
तपाईँले आँखा हेर्नु भएको जस्तो लाग्यो है।
ओहो ल छिर्यो त। अब ऊ बुवाहरू पनि हुनुहुन्छ। नमस्ते बुवा। नमस्ते आमा।
नमस्कार।
नमस्ते बुवा। सुतिराख्नु भएको रहेछ बुवाहरू, आराम गरिराख्नु भएको रहेछ। अब हामी पनि यतै बसौँ
बस्नु
होइन बुवा? ल बस्नु, बस बस न।
होइन
बुवाहरूसँग के हुन्छ र, गफा गर्ने बस्ने त हो। मन्दिरमा आएपछि आनन्दले। यस्तै पार्वती, तिमी यता आऊ न त, म उता बस्छु।
हजुर हुन्छ।
बुवासँग केही सल्लाह लिनु पर्यो है त।
ए हस् हस्
ल बस। बुवा, हामी त अब भर्खर बिहे गरेर आएको हेर्नु होइन।
हजुर हजुर
अब हाम्रो अब घरहरू पनि केही छैन हेर्नु।
हजुर,
अब दाइ भाउजूले पनि लहर दिइहाल्यो हामीलाई। अब यही मन्दिरमा यसो केही आश्रम पाइन्छ कि भनेर आएको।
पाउँछ, किन
केही मिल्छ कि बुवा हामी यहाँ बस्नलाई
मिल्छ मिल्छ, पाउँछ, राम्रै गरौँला।
है? पार्वती
हजुर
के छ त, अबदेखि हामी यहीँ बस्ने हो त
हुन्छ, भइहाल्छ नि।
बुवा? अबदेखि हामी यहीँ बस्छौँ है त बुवा।
हस् हजुर, हस्, हुन्छ।
पार्वती, यो बाख्राहरू पनि कति कराएको है।
हजुर हो त है, के भएर के भएर कराएको होला,
त्यही त, यता
बथान छुटेको होला नि, त्यही भएर कराएको।
बथान छुट्यो होला नि।
ए म्याम पाका धर्ने अनि नाच भन्दा पनि नाच्दैन, के लाग
मेरो बुढीलाई किन घोडा छ्याक लाग्यो तपाईँले?
तेरो बुढी कहाँको महारानी हो र हौ?
मेरो लागि त महारानी त हो नि।
महारानी हुन्छ मुला धर्मे।
तपाईँको बुढीलाई मैले त्यस्तो गरेँ भने तपाईँ के गर्नुहुन्छ? तपाईँको बुढीलाई मैले त्यस्तो गरेँ भने तपाईँ के गर्नुहुन्छ?
मैले के गर्छु भने मलाई थाहा छैन नि, त्यस्तो खोजेको छु।
ल ल ल, मार्न लाग्यो।
खोजेको हो? खोजेको हो?